हाम्रो विजयलाई सुनिश्चित बनाउन हामी अत्यन्तै सुगठित र सक्रिय भएर जनताको बिचमा जानुपर्छ र हाम्रो पार्टी सुदृढ र विस्तृत बनाउनुपर्छ र कुनै मोर्चा सोर्चा कसैसँग टेर्न पर्ने कुनै आवश्यकता छैन, किनभने जनता हाम्रो साथमा छ, जनताको साथमा हामी छौँ। जनताका सेवकका रूपमा जनताका बिचमा पुगेर जनताका समस्याहरू बुझ्ने काम हामी गर्छौँ। यसपछि हामी जनताका बिचमा केही प्रश्नहरू पनि लिएर जान्छौँ, स्थानीय तहहरू मार्फत, खास गरी कि हामीले त्यस ठाउँमा त्यस वडामा 5वटा गर्नुपर्ने प्रमुख कामहरू के हो, के हुनुपर्छ भन्ने जनता चाहन्छ, ठान्छ। ती प्रश्नहरू लिएर जान्छौँ, जसबाट भोलिका निम्ति विकास निर्माण गर्दा हामीले कुन कुन आयोजना कसरी राख्नुपर्ने रहेछ र कति महत्त्वको आयोजना कहाँ कहाँ रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ। प्रश्न सोध्छौँ हामी, यस वडामा 5वटा महत्त्वपूर्ण काम हामीले के गर्नुपर्छ, यस पालिकामा महत्त्वपूर्ण 5वटा काम के गर्नुपर्छ, यस प्रदेश निर्वाचन क्षेत्रमा महत्त्वपूर्ण काम 5वटा के गर्नुपर्छ, अथवा यस संसदीय निर्वाचनको क्षेत्रमा 5वटा महत्त्वपूर्ण काम के गर्नुपर्छ, यस जिल्लामा 5वटा सर्वाधिक महत्त्वका काम के गर्नुपर्छ र यस प्रदेशमा सर्वाधिक महत्त्वका 5वटा काम के गर्नुपर्छ। यस हिसाबले प्रश्नहरू पनि लिएर त्यसको उत्तर कि के चाहन्छ जनता, 5वटा काम के हो, वडाका के हुन्, पालिकाका के हुन्, उसका प्रदेश सभा निर्वाचन क्षेत्रका के हुन्, निर्वाचन क्षेत्रका के हुन् र जिल्लाका के हुन् र प्रदेशका के हुन्, 5वटा काम। यी कामहरू हामी जनताबाट सोध्नेछौँ। यो कुरा पनि हामी यसरी पनि लिएर जान सक्छौँ र त्यसरी लिएर गएर जनताका विकासका चाहनाहरू के रहेछन्, मुख्य कुराहरू, हरेक ठाउँका मुख्य कुरादेखि लिएर राष्ट्रिय तहका मुख्य कुराहरूसम्म हामी ती कुराहरू लिन सक्छौँ। यस्ता अनेक हिसाबले हामी जनताका बिचमा जान्छौँ र जनताका पिरमर्कादेखि, जनताका विकासका चाहनादेखि लिएर सुशासनको क्षेत्रका विभिन्न समयमा सुशासनका क्षेत्रमा के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने जस्ता प्रश्नहरू पनि जनताका बिचमा हामी लिएर जान्छौँ र त्यहाँबाट हामी उत्तर खोज्छौँ र त्यसअनुसार हामी काम गर्छौँ, किनभने हामी जनताका सेवक हौँ। जनताको सेवा गर्नु हाम्रो कर्तव्य हो। हाम्रो पार्टी खुलेको चलेको जनताका सेवाका लागि हो, देशको सेवाका लागि हो र त्यही भावनाका साथ हामी अगाडि बढ्छौँ। अब म विलम्ब गर्न चाहन्न, हामी यी कामहरूका लागि तयार भएर जान्छौँ। जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरूमा कसरी अगाडि बढ्छौँ, कहिले कहिले अधिवेशनहरू गर्छौँ र एउटा निश्चित अवधि तोकेर जनसङ्गठनहरूको हामी अधिवेशनहरू गर्छौँ। त्यसकारण अहिले जनसङ्गठनहरूमा भइरहेको नेतृत्व, जनसङ्गठनमा चाहिँ के भयो भने अधिवेशन नभइकन नेतृत्व मात्रै परिवर्तन गरेर काम चलाइराख्ने कुरो भयो। अहिलेको नेतृत्वले सकेसम्म छिटो अधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्छ। अहिलेको नेतृत्वले फेरि अधिवेशन बिना हस्तान्तरण गर्दाखेरि त्यो उही सिलसिला दोहोरिने, फेरि म त आइपुग्न पाएको छैन, मैले त बुझ्नै पाएको छैन, अब अधिवेशनको तयारी नै राम्ररी हुन सक्दैन भने फेरि लम्बिने खालको स्थिति हुन्छ। अहिलेको अधिवेशन, अहिलेको नेतृत्व, हरेक जनसङ्गठनको, जनवर्गीय सङ्गठनको नेतृत्वले अधिवेशन अविलम्ब आयोजना गरेर छोड्नुपर्छ। तर अविलम्बभन्दा धेरै हतारका साथ निर्वाचन अभियान अथवा पार्टीका यस्ता अभियानहरूमा प्रतिकूल असर पर्ने गरी होइन।